कानुनले छोड्दैन भन्ने बुझ्नु होला। हामी त कानुन परिपालना गराउने होइन नि, हामी चाहिँ एउटा एक किसिमको प्रहरी हो। यो कानुनले छोड्दैन भन्ने कुरा बुझ्नु होला। कसैले कसो भन्दैन, कानुन सर्वोपरि भन्ने बुझ्नु होला। सडक र पेटीमा भएको संरचना हटाउनु पर्छ भन्ने कुरामा त कसको बिमति हुनसक्छ? एकछिन यहाँ हामी जम्मा हुँदाखेरि के हुन्छ, यहाँ पार्किङ गऱ्यो भने कसरी हुन्छ भन्नुहोस् त। तपाईँ हामी एकछिन 15-20 जना उभिजाँदा यस्तो समस्या छ भने पार्किङ दिनु सम्भव छ?
जुन महानगरले यो कदम चालेको छ त्यसमा तपाईँहरूको होइन सहमति छ?
राम्रो, एकदम राम्रो, सहमति एकदम राम्रो छ।
यो बिट पहिला हामीले नै राखेका हो, यो अहिले आएर बाटो चौडा भएपछि त अब यो एकदमै आवजावत गर्नलाई गाह्रो अप्ठ्यारो हुने।
अप्ठ्यारो भएको थियो नि होइन? पेटीमै छ। त्यसपछि हामी अझ विशेष गरी के कुरामा संवेदनशील हुनुपर्छ भनेदेखि जुन सरकारी निकायहरू त अनुशासनको घेराभित्र बस्नुपर्छ नि त, त्यही अनुशासनको घेराभित्र बस्नुपर्छ भन्ने मनसायबाटै नेपाल प्रहरी र महानगरपालिकाको सहकार्यमा यो हटाइएको।
हजुर। भनेको यसमा ट्राफिक प्रहरीको पनि सहमति थियो, सहमति बिना गर्नुभयो।
होइन, कसको सहमति कसको बिमति भन्दा पनि ट्राफिक सडक र पेटीमा भएको संरचना हटाउनु पर्छ भन्ने कुरामा त कसको बिमति हुनसक्छ? सहमति होइन कि यो हुनुपर्ने काम हो, सहकार्य सहमति त्यसरी नै बुझ्नु होला।
हजुर। अर्को यो सरकारी निकाय भनौँ, सरकारी पोस्टमै पनि महानगरपालिकाको डोजर चल्दाखेरि भनेपछि तपाईँहरूले अब कसैलाई छोड्नुहुन्न?
कानुनले हो, हामी होइन, कानुनले छोड्दैन भन्ने बुझ्नु होला। हामी त कानुन परिपालना गराउने होइन नि, हामी चाहिँ एउटा एक किसिमको प्रहरी हो। यो कानुनले छोड्दैन भन्ने कुरा बुझ्नु होला। कसैले कसो भन्दैन, कानुन सर्वोपरि भन्ने बुझ्नु होला।
विगतमा डोजर चलेको ठाउँमा कतिपय भग्नावशेषहरू ती थुप्रेको छ, यहाँ चाहिँ उठाइरहनु भएको छ।
होइन, हामी अन्त पनि उठाएको छौँ, काहीँ छुटेको होला, तर हामी उठाएर मात्रै लिएर जान्छौँ। बाटो सुचारू गर्नको लागि यतिकै डेब्रिजहरू राख्न मिल्छ र? मिल्दैन नि। त्यसैको आधारमा चाहिँ हामीले चाहिँ यो टिपरहरू ल्याएर उठाउँदैछौँ, उठाउँछौँ हामी।
ल ल ल ल पारी जाउँ ल, दुःख नमानिकन पारी।
राजु सर, आज यो मैतीदेवी बिट भत्किँदैछ भन्ने कुरा जानकारी आयो र हामी यहाँ छौँ। के हो खासमा कुरा के हुन लागेको यहाँ?
हजुर,
बाटोमा गाडी जाने
देख्नु भएको छ नि तपाईँले ट्राफिक डिस्ट्रक्सनको कुरा देख्नुभयो नि यहाँ। अब पेटी भनेपछि यो पेटीमै छ, सडकमै छ, अब यो त समस्या छ नि त। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सहकार्यमै, नेपाल प्रहरी हाम्रो सहकार्यमै यो हटाउन लाग्यो।
ए सहकार्यमै हो।
सहकार्यमै हो,
कतिपय यहाँको वडावासीहरू त यो त प्रहरी हाम्रै सुरक्षाको लागि थियो, रोडमै भए पनि हामीलाई उहाँहरूले सुरक्षा दिइराख्नु भएको थियो, नभत्काइदिएको भए हुन्थ्यो भन्ने जस्तो गुनासो पनि गरिराख्नु भएको
त्यस्तो होइन, त्यस्तो होइन। यहाँ लाखौँ तपाईँको हजारौँ सवारी साधन कुट्छन्, हजारौँ मान्छेहरू पेटीमा हिँड्छन्, यहाँ हिँड्ने पेटी खोइ त। त्यसमाथि यसलाई नजिकै यहाँ प्रहरी चौकीनिर, प्रहरी के अरे यो मन्दिरनिर सार्न लाग्छौँ,
थियो। मन्दिरनिर सर्ने भयो।
तर यसरी चाहिँ अवैधानिक रूपमा चाहिँ सडकको बिचमा चाहिँ नेपाल प्रहरी चाहिँ यसरी चाहिँ बस्ने बिट चाहिँ रहँदा, अवैधानिक रहँदा चाहिँ के भन्नुहुन्छ यहाँहरूले चाहिँ?
सर्दैछ यो होइन। यसमा कसैलाई नकारात्मक नभनौँ, पहिला जे भएको थियो छोडिदिउँ, अब राम्रो बन्दैछ, त्यसलाई चाहिँ पोजिटिभ तरिकाले हेरौँ।
अब यो मात्र हो कि अरू पनि धेरै सडकमा छन् होइन यस्तो प्रहरी बिटहरू, अरू पनि भत्किन्छ कि यो सुरुवात हो?
अब बिस्तारै होइन, यो सुरुवात हो, बिस्तारै तपाईँको चाहिँ व्यवस्थापन हुँदै त्यो हट्छ सबै।
सर, अरू नागरिकसँग चाहिँ तपाईँहरूको चाहिँ अरू नागरिकको कम्पनीमा होइन, अरू नागरिकको चाहिँ संरचनाहरू भत्काउनु पर्दा चाहिँ तपाईँहरूले धेरै कठिनहरू भोग्नुभयो, तर नेपाल सरकारकै मातहतमा रहेको नेपाल प्रहरीको यसरी चाहिँ बिट भत्काउँदा चाहिँ तर यस्तो देखिएन नि त, कसरी तपाईँहरूले यो समन्वय मिलाउनु भयो भने सर?
होइन नि, हेर्नुहोस्, एउटा सरकारी निकाय अर्को सरकारी निकाय बिच कोअर्डिनेसन हुन्छ र मुख्य कुरो के हो? सडक र पेटी हो। सडक सवारी साधनको लागि, पैदल यात्रुको लागि पेटी, बस त्यो क्लियर गर्ने क्रममा यो पनि पऱ्यो पनि भत्किन्छ। त्यसलाई सकारात्मक तरिकाले बुझ्नु होला।
यहाँको जनताहरूको गुनासो चाहिँ एउटा तपाईँले सुनिदिनै पर्छ। अघि यहाँ पछाडि पनि उहाँहरू हुनुहुन्छ यहाँको स्थानीय बासिन्दाहरू। यहाँ अलिकता पार्किङमा चाहिँ महानगरले अलिकता हेर्दैन, यहाँ एकैछिन पार्किङ गर्दा पनि लक लगाइहाल्ने जस्ता कुराहरू गरिराख्नु भएको थियो। अब त्यसको लागि के कदम चालिरहेको छ महानगर?
हेर्नुहोस्, मैले अघि नै भने नि, यो सवारी साधन हेर्नुहोस्, एकछिन यहाँ हामी जम्मा हुँदाखेरि के हुन्छ, यहाँ पार्किङ गऱ्यो भने कसरी हुन्छ भन्नुहोस् त। तपाईँ हामी एकछिन 15-20 जना उभिजाँदा यस्तो समस्या छ भने पार्किङ दिनु सम्भव छ? त्यस कारणले पालो पत्रमा सवारी साधन गुडाउने हो। काठमाडौँको सडक विस्तार के को लागि भएको? सडक साँघुरो भयो भनेर भत्का हो नि त। भनेपछि त्यो सडकमा पार्किङ गर्ने हो भनेदेखि अर्थ के हुन्छ? त्यस कारण सडकमा सुचारू रूपले गाडी सवारी साधन चल्नको लागि पार्किङ हुँदैन, पार्किङ गर्नु हुँदैन, व्यवस्थापन गर्न सकिँदैन।
महानगरले के त्यस्तो अप्सन ल्याएको छ यहाँको व्यवसायहरूको लागि पार्किङको त्यस्तो सुविधाहरू के तपाईँले सोच्नु भएको छ?
होइन, महानगरले भन्दा पनि सम्बन्धित घरधनीले व्यावसायिक रूपमा प्रयोग गर्ने, आफ्नो घरहरूलाई व्यावसायिक रूपमा प्रयोग गरिसकेपछि त्यसको त्यो पार्किङको चाहिँ समस्या समाधान उहाँले गर्ने हो। आवासीय हिसाबले नक्सा पास गरिने अनि कमर्सियल प्रयोग गर्ने, यो मान्छे आम पब्लिकले बुझ्नुपर्ने जरुरत छ कि यहाँनिर। र आफ्नो सवारी साधन चाहिँ पसल अगाडि रोकेर सपिङ गरेर पाउनुपर्छ भन्ने कहाँसम्म जायज हो? कति सवारी साधन तपाईँले देखिरहनु भएको छ, व्यवहारिक रूपले हेर्नुहोस् न, कुनै सानो सानो केहीलाई घाटा होला अथवा उहाँलाई चाहिँ अप्ठ्यारो पर्यो होला, तर समग्रमा चाहिँ सुचारू रूपले सहरको चाहिँ व्यवस्थापनको लागि, सहर सुव्यवस्थाको लागि चाहिँ यो गर्न जरुरी छ। हस्, धन्यवाद।
हिम्मत गरेको छ, प्रहरी बिटमा डोजर चलाएको छ, के कस्तो लाग्यो तपाईँलाई यो काम?
एकदम एकदम राम्रो काम हो, एकदम। होइन, बिच सडकमा थियो नि त यो, एकदम बिच सडकमा थियो।
हो नि,
यहाँ एउटा गाडी पार्किङ गर्न नमिल्ने, बाइक पार्किङ गर्न नमिल्ने ठाउँमा यो बिच सडकमा मल जत्रो ट्राफिक पुलिस बिट थियो। यो बिट पहिला हामीले नै राखेका हो यो। अहिले आएर बाटो चौडा भएपछि त अब यो एकदमै आवतजावत गर्नलाई गाह्रो, अप्ठ्यारो हुने।
अप्ठ्यारो भएको थियो नि होइन? प्रहरी बिट चाहिन्छ तर ठाउँमा हुनु पर्यो होइन, त्यो पनि।
चाहिन्छ, सामुदायिक प्रहरी बिट चाहिन्छ। तर अहिले हामी मन्दिरतिर सरेको छ।
ए सर।
भनेको तपाईँहरूले प्रहरी बिटलाई पहिले व्यवस्थापन गरेर यो बिट चाहिँ भत्काउनु भयो। कति टाढा सर्यो यो?
यो मन्दिरको ठ्याक्कै अगाडि।
तपाईँहरू चाहिँ यो कामबाट खुसी हुनुहुन्छ?
ठिक छ, एकदम एकदम खुसी छु, खुसी। तर यो काम राति गर्दा नि हुन्थ्यो, त्यो तमासा चाहिँ हुन्थेन भन्ने कुरा यति मात्र। Thank you, thank you very much.
हस् हस्, धन्यवाद।
होइन त, त्यो
तपाईँहरू जे होस्, यो जुन महानगरले यो कदम चालेको छ त्यसमा तपाईँहरूको होइन सहमति छ?
राम्रो, एकदम राम्रो, सहमति एकदम राम्रो छ। तर
के छ पछिल्लो समय तपाईँहरूले भनिराख्नु भएको छ व्यापारीलाई अलिकति समस्या छ यो मैती देवीमा भनिराख्नु भएको छ, के हो तपाईँहरूको समस्या खासमा?
यो चाहिँ अब 5 मिनटै रोक्न नदिने, 2 मिनट रोक्न नदिने, आउने बित्तिकै चिट काट्ने होइन, त्यो त मिलेन। रोक्न त पाइयो एक ठाउँमा, यसरी ठाउँमा एकछिन रोकेर दिनभरि रोक्न त पाइएन, तर काम गर्नलाई त एकछिन रोकेर जान पाइयो नि त। त्यतिसम्म व्यवस्था गर्दा त हामीलाई केही चाहिँदैन। कन्सा चाहिँ गाडी हामीले दिनभरि यहाँ राख्ने हो त, राख भने पनि राख्न सकिँदैन।
के छ त तपाईँहरूले के सोचिराख्नु भएको छ त्यस्तो?
अब सरकारसँग अब हामीले केही गर्नु सकिँदैन होइन।
हजुर
अब सरकारले जे गरे हामी त्यसमै दौडिनु पऱ्यो।
हजुर।
दमन भयो क्या यो चाहिँ ट्राफिकहरूको।
तर तपाईँहरूले अघि जस्तै नि त्यो जुन तपाईँहरूले विषय राख्नुभयो उहाँहरूसँग चाहिँ के कुरा भयो, केही सम्झौताहरू भयो तपाईँहरूको?
छैन छैन, केही भएको छैन।
के तपाईँलाई प्रतिक्रिया के जवाफ दिनुभयो उहाँहरूले?
अब यहाँ मालीगाउँ गएको छ, यहाँको स्थानीय पसलको साहुजीहरू सबैजना मिलेर अब उहाँबाट आएपछि डिसिजन के हुन्छ, त्यसपछि डिसिजन राम्रो भएन भने चाहिँ हामी चाहिँ यो सिंहदरबार जाने विचार गर्ला यो।